सुन्दर अनि शीतल दिन भएको छ हौ आज चाहिँ बिहान बिहानै।
पैसा दिएर मात्रै भएन नि त नि, अब सबैजना लिएर गयो उसलाई पनि फाइदा हुन्छ, त्यति कमाइ हुन्छ।
म चाहिँ बिहान बिहानै गाउँमा छु है साथीहरू, गाउँमा आफ्नै ठाउँमा भन्नुपर्छ। कस्तो दामी घिरौला फलेर फुलेर है, आफ्नो त बोटै मर्न थालिसक्यो घिरौलाको। यहाँ बजेहरूको चाहिँ यस्तो दामी फलेको छ।
मलाई अनि त्यो साधना
अँ, आउँदै हुनुहुन्छ।
दाइ आउनुहुन्छ भने आएर चिया सिया खान्छ।
चिया त खानुहुन्न होला, बिहानै मैले तातो पानी खुवाइसकेँ दाइलाई चाहिँ, चिया पनि बनाएर खुवाइसकेँ 4 बजे।
होइन, ए हिजो बेलुका दुध राख्नु भयो होला, त्यो भएर।
होइन बाबु, फिक्का चिया, दुध त भर्खरै आउनु थाल्यो। हजुर।
दुधमा चिया खानुहुन्न त दाइ कहिले पनि?
खासै खानुहुन्न। Good morning.
भइसक्यो हिजै?
हजुर?
फुच्चेको चाहिँ भइसक्यो?
छैन, म एक दुई दिनपछि जान्छु।
किन एक दुई दिनपछि?
अनि के?
आज गरेर पालो। आज र भोलि।
पालो छैन बाबु, जतिखेर गए नि हुन्छ। Good morning.
माइलालाई फोन गरेर रहेछ सचिवले।
ए ए।
अनि त्यहाँबाट भन्थ्यो अरे, बिहिबार र शुक्रबार पालो छ हाम्रो गाउँको भन्थ्यो अरे के।
ए ए।
गाउँको एक दिन गयो भने त्यसको भयो भने त एक दिन भइहाल्छ।
हाम्रो काकी पनि अटोको प्रतीक्षा गरिरहनु भएको। अनि नानीको बाबा चाहिँ यतातिर अटो लिएर जानुभएको। त्यो नानी छ त। उहाँ चाहिँ मेरो घर, उहाँ पर। यहाँ दाइ पसलमा आउनुभएको कि के हो। फेरि पनि गुड मर्निङ, नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत गरेँ यो शीतल शीतल मौसमसँगै कुमारी फ्यामिली भ्लगमा। अनि साथीहरू, के छ हालखबर? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै अनि फ्रेस हुनुभएको होला यो बिहान बिहानै भन्ने आशाको साथमा चाहिँ साथीहरू यो भिडियो म सुरु गर्दैछु। म चाहिँ आज फ्रेस छु किनभने म आज 4 बजे उठेको, त्यही भएर। नभए यतिखेर भर्खरै उठेर पुरा निन्द्राको सुरुमै यताउति गरिरहेको हुन्थेँ, तर आज चाहिँ म विशेष काम भनौँ न, कामहरू भएको हुनाले बिहानै 4 बजे उठेर चियाहरू खाइवरी यताउति गरेर भ्याइवरी अनि म चाहिँ अहिले यहाँ छु बाटोतिर। यस्तै हो साथीहरू। अब चाहिँ के गर्नु, के गर्नु भन्दा घरतिर जानु पर्यो। आउनुहुन्छ होला नानीको बाबा यतै। गाविस जानु छ क्या साथीहरू, नवीकरण गर्न, त्यही भएर बिहान बिहानै सबैजनालाई लिएर जाउँ भनेर नानीको बाबा चाहिँ गाउँतिर जानुभएको छ, सबैलाई गाडीमा चढाउन भन्नुपर्छ। अनि हाम्रो यी धानहरू हरियो हुन थालिसकेको छ, यस्तो दामी हुन थालिसक्यो है साथीहरू। अनि बिहान बिहानै मैले मेरो गाउँको दृश्य देखाइरहेको छु हजुरहरूलाई, हेरेर इन्जोय गर्नुहोला। यति धेरै दामी फलेको, लटरम्म फलेको भोगटे। पारिपट्टि चाहिँ के बजिरहेको छ, भजन कीर्तनहरू है, कस्तो सुनिएको छ कि छैन भिडियोमा है। यतातिर बेराहरू पनि लगाइसक्नु भएको रहेछ। म चाहिँ यतातिर पनि आउन पाउँदिनँ, दिनभरि नै हुन्छु म आफ्नै काममा व्यस्त। पुच्छर हल्लाउँदै बसिरहेछ पाडी। अनि आज चाहिँ पानी परेर है, सिमसिम सिमसिम पानी परेर यस्तो शीतल अनि आनन्द खालको हावाहरू आइरहेकै छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ पत्ता हल्लिरहेछ नि त, शीतल हावा आएको छ क्या। यस्तै हो क्या साथीहरू, समयको चक्कर है, कति बेला के हुन्छ थाहै हुँदैन। बिहान त्यस्तो शीतल अनि खतरा मौसम थियो, अहिले अचानक के भइदियो साथीहरू, यस्तो फेरि पनि यस्तो चर्को घाम लागेछ नि। अनि यो चर्को घामसँगै साथीहरू, यो चर्को घामसँगै म पनि केही गर्न खोज्दैछु भन्दा केही गरिरहेकै छु। अनि त्यसमा थोरै भए पनि भिडियो जोडौँ भनेर मोबाइल ल्याएर हजुरहरूलाई देखाउँदैछु। म चाहिँ के गर्दैछु भन्दा चाहिँ म यहाँ अब तरकारीहरू यसो रोपराप गर्नु पऱ्यो नि, त्यसैको तयारी हुँदैछ है। म चाहिँ यहाँनिर यो यहाँ झिङ्गनीहरू छ माथि चाहिँ, अनि तल चाहिँ अब यो साफ सुग्घर गरेर अनि यहाँनिर सागहरू रोप्ने। अनि यहाँनिर मैले के ल्याएको छु भन्दा साथीहरू, के छ यहाँ? यहाँ चाहिँ छ काँक्राको बोट। अनि मैले के किनेको छु भन्दा यो पनि रोप्नु पाएको छुइनँ हौ मैले त। यस्तो दामी हेर्नु नि साथीहरू, 4.5 350मा किनेको मैले चाहिँ यो कागतीको बोट। यो कागती भन्छ कि यसलाई भन्छन् क्या हो, के भन्छन् भन्दा यसलाई भन्छ जिम्बु कि ज्यामिर कि खोइ के भन्छन् है साथीहरू। यस्तै कागती जस्तै अमिलो हुने चिजा हो, त्यही किनेको छु। यहाँ चाहिँ छ लिचीको बोट, यो पनि रोप्न बाँकी छ, तर आज कतैतिर यसो ठाउँ हेरेर लगाइदिनु पर्ला, रोपिदिनु पर्ला। अनि यो सबै यो तल तल यो सबै साफ गरेर यहाँदेखि वहाँसम्म साग लगाएर पकाएर खानुपर्छ है साथीहरू। यत्रो ठुल्ठुलो पत्तावाला रायोको साग भनेको छु। अब हेर्दै जाउँ के कस्तो हुन्छ, त्यो त हजुरहरूलाई पछि पछि अवश्य पनि देखाउने छु। अनि मेरो चाहिँ काँक्राहरू सबै मर्न थालिसक्यो, यतातिरको चाहिँ मरिसक्यो पनि। झिङ्नी भने हल्का हल्का छ नि, फलिरहेछ झिङ्नी चाहिँ थोरै थोरै भयो नि। यो चाहिँ मैले राखिदिएको, अब छोडिदिएको। अहिले पनि बोटहरू चाहिँ काट्दिनँ, किनभने दुई चारवटा भए पनि यसो मिसमास गरेर पकाएर खानुपर्ने हुन्छ। तर हावा चाहिँ चलिरहेको छ साथीहरू, गर्मी भए तापनि यस्तो गर्मी छ। अब हामी जानेछौँ यहाँनिर खन्नलाई। यहाँ छेउछेउमा ढुङ्गा राखेर टक्क है बेरा जस्तो पारेर, यहाँ चाहिँ एउटा ढुङ्गा थियो, मैले खनेर हटाएँ। अनि यसलाई गोडगाड गरेर मलसल हालेर उ गर्नुपर्छ, साग छर्नुपर्छ साथीहरू। गँदेउला रहेछ यहाँनिर। आज साउन 15, आज साउन 15 खाने होइन त साथीहरू खिर। आज साउन 15 खाने होइन त साथीहरू खिर। धेरै दिन भइसक्यो भिडियो हाल्न नपाएर, लागिरहेछ मलाई एकदमै पिर साथीहरू। मैले चाहिँ खिर चाहिँ बसालिसकेको छु। अनि यहाँ मसलाहरू काटकुट गरेर अनि आएँ। खिरको लागि चाहिँ साथीहरू मैले यहाँ चाहिँ राखेको छु, यति चिनी छ है, यो चिनी चाहिँ अब राखेँ। मलाई चाहिँ हल्का गुलियै मनपर्छ खिर चाहिँ, अलिक गुलियो चट्ट परेको खिर मनपर्छ। अनि त्यसपछि यहाँ चाहिँ छ नरिवल छकडा अनि सबै मरमसलाहरू। अनि त्यसपछि यहाँ चाहिँ सुकमेल र ल्वाङ मरिचहरू सबै मिक्स छ, मसलाहरू पनि हालेँ। अब चाहिँ म खिर पकाउँदैछु साथीहरू। सुख दुःख त आइरहन्छ जिन्दगीमा, नमान्नु होला पिर। सुख दुःख त आइरहन्छ जिन्दगीमा, नमान्नु होला पिर। जस्तो अरू बेला त खाइन्छ साथीहरू, त्यही पनि खानुपर्छ साउन 15 को स्पेसल खिर है साथीहरू, स्पेसल खिर। हजुर पनि आउनु होला खानलाई, म चाहिँ पकाउँदैछु। ल साथीहरू, फाइनली खिर चाहिँ पाकिसकेको छ। हजुरहरू पनि आउनु होला खानलाई साथीहरू है। कस्तो दामी तालले, यस्तो दामी पाराले चाहिँ मैले चाहिँ खिर पकाइसकेको छु। हजुरहरू पनि आउनु होला खानलाई। फाइनली साथीहरू, अब चाहिँ खिर खाने टाइम भइसक्यो। मैले चाहिँ बाबु नानीहरू सबैलाई दिएर खाना खोज्दैछु। हजुरहरू पनि आउनु होला खानालाई।
सुरु भयो।
गाह्रो छ साथीहरू भिडियो बनाएर खान पनि। नजिस्काउन है।
बाई बाई, म गएको।
छोरी चाहिँ इक्जाम दिन जानु लाग्यो, नानीहरूले खाइसक्यो। यम्मी। आज चाहिँ बिहानदेखि नै पानी परिरहेको छ है साथीहरू, मुसलधारे पानी परेको छ हाम्रोतिर चाहिँ। मेरो प्यारी साथीको भिडियो नै आएन, कतातिर गई भन्नुभयो होला साथीहरूले चाहिँ। तर म चाहिँ यहीँ छु, घरमै छु, तर पनि भिडियो राख्न चाहिँ भ्याएको छुइनँ साथीहरू, पिर लागिरहेको छ। अनि के गर्नु, यस्तै हो। तर साथीहरू, तर आज चाहिँ भिडियो म हाल्छु, किनभने आज म पानी परिरहेको छ, यताउति काम खासै छैन, अनि छैन चाहिँ भन्न मिल्दैन, त्यही पनि क्या अहिले चाहिँ पानी परिरहेको नि त, हल्का फुल्का कामहरू चाहिँ भ्याइसकेको छु। त्यही पनि अस्ति असार 15 को भिडियो हाल्न चाहन्छु, छोटो भिडियो छ, त्यही पनि राख्न चाहन्छु साथीहरू, हजुरहरूसँग भेटघाट गर्नको लागि। अनि अहिले चाहिँ कस्तो पारा भइरहेछ मेरो, म आफै अनभिज्ञ छु, म आफैले आफैलाई बुझ्न सकिरहेको छुइनँ साथीहरू, के हो के हो, भ्याएकै छुइनँ, पाएकै छुइनँ क्या, के हो के हो पारा, यस्तै छ मेरो पारा साथीहरू। अनि छोटो भिडियो भए पनि हालौँ भनेर। फेरि अनि अस्तिको भिडियो चाहिँ असार 15 के अरे असार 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 भन्न आइरहेको छ, के हो के छ मेरो विचार, साउन हो क्या साथीहरू, साउन असार 15 त के भन्छ, असार 15 दही चिउरा खाने, साउन 15 खिर, भिडियो हाल्न नपाएर पर्यो मलाई पिर भन्ने गीत चाहिँ छ नि। अनि पर्यो मलाई पिर भनेर चाहिँ मैले जोडेको साथीहरू। अनि भिडियो हाल्न नपाएर मलाई चाहिँ पिर परेको छ। अनि साउन 15मा चाहिँ मैले खिर खाएको भिडियो थोरै बनाएको छु, त्यसैलाई जोडजाड गरेर अहिले भिडियो राख्नेछु। नयाँ साथीहरू पनि धेरै आउनु भएको छ, कतिजना साथीहरूलाई के भन्छ सब्सक्राइब गरिसकेको छु भनेदेखि कतिजना साथीहरूलाई के भन्छ फलो ब्याक दिन भ्याएको छुइनँ है। हजुरहरूलाई बिस्तारै सपोर्ट गर्दै जानेछु साथीहरू भन्दै आजको भिडियो चाहिँ गरौँ क्या हो बन्द है। आजको भिडियो चाहिँ बन्द गरौँ अनि हेर्दै जाउँ। तर साथीहरू हजुरहरूको माया नभएको पनि होइन, भिडियो नबनाएको पनि होइन, बिहान बिहान चाहिँ एकछिन चाहिँ जोस जाँगर चलाएर भिडियोहरू बनाउँछु। तर दिउँसो हुँदै गयो, काम झन् धेरै, काम झन् धेरै गर्दा गर्दै साँझ परेपछि थकित भयो। अनि त्यस्तै हो साथीहरू, त्यही भएर भिडियोहरू खासै हाल्न पाएको छुइनँ। अनि यो मेरो मर्न लागेको जाँगरलाई चाहिँ हजुरहरूको कमेन्ट अनि मायाले चाहिँ अझ हौसला दिन्छ र मिठो मिठो कमेन्ट गर्नु होला साथीहरू, अनि सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको भिडियो चाहिँ बन्द गरौँ। छोटो भिडियो होला, कति चाहिँ छ होला त्यो पनि मैले हेर्न पाएको छुइनँ, भिडियो त गरेको थिएँ क्या। अब हेर्दै जाउँ यसो के भन्छ त्यो ग्यालेरीमा गएर हेरौँ के कति भिडियो गरेको छु। अनि ह्याप्पी साउने सङ्ग्रह के अरे साउने 15, ह्याप्पी साउन 15। बोल्न के अरे भिडियोहरू बनाउनु छोडेपछि त बोल्न पनि यस्तै हुन्छ, अड्केको अड्केको जस्तो हुन्छ। ए नानी गीत बजाइरहेको छ त छोरी, गीत बजिरहेको छ त हौ, घरि न घरि मैले यस्तो यस्तो बाहिर बाहिर देखाइरहेको छु क्या साथीहरू। आज चाहिँ यति नै शीतल मौसम छ नि, कुरै छोडौँ क्या, किनभने आज बिहानदेखि नै पानी परेर, तर यो पसलभित्र चाहिँ गर्मी नै हुन्छ। हस् त साथीहरू, बाई बाई, भोलि फेरि भेटौँला नयाँ भिडियो अनि भ्लगको साथमा। बिदा हुन चाहन्छु। अहिले चाहिँ के भन्छ साँझ पख साथीहरू, अँधेरी रातमा भनेर भन्थ्यो अस्ति नै, साँझमा भिडियो बन्द गर्थेँ नि त म प्रायः, त्यही भएर। हस् त, बाई साथीहरू।